जित जुन भएको छ, सबैभन्दा पहिला म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक धन्यवाद दिँदै उहाँहरूप्रति आभार व्यक्त गर्दछु। जुन एउटा विश्वासका साथ मलाई बहुमत दिएर विजयी गराउनु भएको छ, तपाईँहरूले दिएको बहुमत म सधैँ कदर गर्नेछु। तपाईँहरूसँगै बसेर तपाईँहरूकै सुख दुःखमा साथ दिने बाचा पनि गर्दछु र यो नगरको विकासको लागि तपाईँहरूले जुन एउटा सोच राखेर मलाई विजयी गराउनु भयो, तपाईँहरूकै सोच अनुसार तपाईँहरूसँगै बसेर योजना निर्माण गरेर कसरी हाम्रो नगरलाई समुन्नत बनाउन सकिन्छ, कसरी यसलाई स्वच्छ बनाउन सकिन्छ, यसलाई कसरी समृद्धितर्फ लग्न सकिन्छ, यहाँका महिला दिदीबहिनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थालाई कसरी सुधार्न सकिन्छ, यहाँका युवा साथीहरूको दक्षताको विकास गरेर उहाँहरूलाई कसरी एउटा पेसा व्यवसायमा लगाउन सकिन्छ र यो क्षेत्रलाई समग्रमा समुन्नत कसरी बनाउन सकिन्छ भन्ने कुरालाई म सधैँ प्राथमिकता दिनेछु र तपाईँहरूसँगै बसेर काम गर्नेछु भन्न चाहन्छु। र असाध्यै खुसी लागेको छ। तपाईँहरूले जसरी भोट दिनुभयो, दिँदा खुसी भएर दिनुभयो, आगामी दिनमा पनि एउटा गर्व महसुस गर्ने गरी काम गर्ने प्रयास गर्नेछु, म अगाडि बढ्नेछु। तपाईँहरूसँगै घर आँगनमा नै बसेर मैले काम गर्नेछु भन्न चाहन्छु। अवसरहरू पर्याप्त छन् र त्यो अवसरलाई पुरा गर्न सकिन्छ सकिन्न, अथवा मलाई जुन एउटा विश्वास गरेर यहाँसम्म ल्याइ पुर्याउनु भयो, तपाईँहरूको विश्वासलाई मैले कायम राख्न सक्छु या सक्दिनँ भन्ने चुनौती पनि छ। तर म त्यो चुनौतीको हाँसी हाँसी डटेर सामना गर्नेछु। तपाईँहरूसँगै बसेर धेरै देखिएका अवसरहरू यो नगरलाई एउटा शैक्षिक क्षेत्र बनाउने, प्रशासनिक क्षेत्र बनाउने, पर्यटकीय क्षेत्र बनाउने, यहाँका दिदीबहिनीहरूलाई विशेष गरेर म एउटा संविधानले दिएको अधिकारलाई प्रयोग गरेर यहाँसम्म आइपुगेको छु। आम महिला दिदीबहिनीहरूलाई कसरी एउटा सुरक्षित तरिकाले बस्ने वातावरण अथवा हिंसारहित समाज निर्माण गर्ने, उहाँहरूलाई कसरी पेसा व्यवसायमा लगाउने, कसरी शिक्षामा अगाडि बढाउने, कसरी एउटा चेतनाको हिसाबले अझ अगाडि बढाएर आगामी हुने निर्वाचनमा पनि एउटा राजनीतिक रूपले पनि सचेत बनाउँदै अहिले वडा सदस्य हुनुभएका दिदीबहिनीहरू कसरी वडा अध्यक्ष भएर आउने, अहिले उपमेयर अथवा उपाध्यक्ष भएका दिदीबहिनीहरू कसरी प्रमुख भएर आउने, अथवा राजनीतिभन्दा बाहिर क्षेत्रमा रहनुभएका दिदीबहिनी पनि त्यो क्षमताको विकास गरेर कसरी अगाडि बढ्ने, यस्ता धेरै खालका योजनाहरू हामीले बनाउनु छ र काम पनि बनाउनु छ। मलाई के विश्वास छ भने जसरी हामी हिजो महिलाका मुद्दामा एउटा फरक दल अथवा फरक पार्टी नभनेर सम्पूर्ण महिलाहरू साझा इस्युमा अगाडि बढेका थियौँ, आगामी 5 वर्षमा महिला अधिकार स्थापित गर्नलाई, कार्यान्वयन गर्नलाई पनि हामी सबै एकै ठाउँमा हुनेछौँ, अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र धेरै अवसरहरू छन्, त्यो अवसरलाई सकेसम्म प्रयोग गर्ने र अवसरलाई सदुपयोग गर्दै यो नगरलाई समुन्नत बनाउने तर्फ म अघि बढिरहनेछु र तपाईँहरूसँगै रहनेछु भन्न चाहन्छु। मलाई के विश्वास छ भने हामी जितेर आइसकेपछि जनताका प्रतिनिधि हौँ अथवा फरक दलका छौँ। उहाँ नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, म नेकपा एमालेबाट छु। अचम्मको कुरा र के पनि छ भने उहाँ प्रमुख हुनुहुन्छ, हामीलाई जनताले बहुमत दिनुभएको छ। तपाईँहरूसँगै मिलेर काम गर्नुहोस्, प्रमुख भएको दम्भ पनि नगर्नुहोस्, बहुमतको दम्भ पनि नगर्नुहोस्, एकै ठाउँमा बस्नुहोस्, यो नगरलाई समुन्नत बनाउनको लागि सँगै बसेर काम गर्नुहोस् भनेर दुवै दललाई एउटा समान शक्ति दिएको हामीले महसुस गरेका छौँ। हामीमा बहुमत छ, उहाँहरूमा प्रमुखता छ। प्रमुख या बहुमत नभनेर हामी एकै ठाउँमा बसेर यो नगरलाई जसरी आम रूपमा जनताले, दाजुभाइ दिदीबहिनीले हामीलाई विजय गरेर पठाउनु भएको छ, तपाईँहरूको विश्वासलाई कायम गर्दै हामी मिलेर काम गर्नेछौँ भन्ने मलाई आशा छ। त्यो होला जस्तो पनि लाग्छ र उहाँले पनि आफू एउटा प्रमुख भएको नाताले पनि हामीसँगै सहकार्य गर्नुहुनेछ, हामी पनि उहाँसँग सहकार्य गर्नेछौँ। अब फरक दलको भन्दा पनि हामी जनताका प्रतिनिधि हौँ, होइन? यो नगरवासीले हामीलाई विजय गरेर पठाउनु भएको छ, हामी जनताका प्रतिनिधि हौँ भन्ने भावनाले हामी काम गर्नेछौँ र सफल पनि हुनेछौँ भन्ने विश्वास छ।
महिलालाई मेयरमा ल्याउने हाम्रो एकदम हाम्रो मन मेयरमा आउने थियो, तर पार्टीले मेयरलाई मेयर बनाउन महिलालाई अलि टिकट नदिएको हुनाले उपमेयर भए पनि हाम्रो मेयरैसम्म मानेर हामी महिलाहरूको सबै यो आफ्नो प्रदेशको महिलाहरूलाई परेका दुःखहरू हाम्रो महिला जिताएको हुनाले हामी ढुक्क छौँ। हाम्रा कामहरू राम्रो गरिदिनुहुन्छ भन्ने आशामा सम्पूर्ण हाम्रो 6 नम्बर यो 6 नम्बर प्रदेशका महिलाहरू एकदमै आशावादी छन्।
एउटा महिलाबाट एउटा न्यायोचित कुरो हुन्छ, एउटा सच्चा इमान्दार काम हुन्छ। महिलाहरू इमान्दार हुन्छन्, गर्न सक्ने खुबीका हुन्छन्, तर अहिलेसम्म महिलाहरूले पाएका थिएनन्, अधिकार पाएका थिएनन्, यस्तो अवसर पाएका थिएनन्। अब महिलाहरूले हरेक कुरा तह तक्कामा गएर काम गर्नुहुनेछ। महिलाको क्षेत्र, बालबालिका वृद्ध एउटा समग्र रूपमा विकासदेखि लिएर नीति निर्माण गर्न सक्नुहुनेछ, गराउनुहुनेछ भन्ने आशा लिएका छौँ।
हामीलाई धेरै खुसी लागेको छ, किनभने एउटा र चौकाबाट बाहिर निस्किन नसकिरहेको अवस्थाबाट अहिले महिलालाई एउटा राजधानीकै ठाउँमा उपमेयर जस्तो गरिमामय पद दिएर यसरी विजय गराउनु भएको छ। यो सबै हाम्रो दाजुभाइ, आमा बुवा, दिदीबहिनी सबैको then हो।
उपमेयरमा महिला विजयी हुनुभएको छ। उहाँले अब हामी जस्तो युवाहरूलाई कसरी हुन्छ र सबै व्यवस्था गर्नुहुन्छ, विकासदेखि लिएर सबै कुरामा हेर्नुहुन्छ भन्ने आशा राखेका छौँ।
पछाडि बस्नु अलि भनौँ न।
साइड लागौँ।
हजुर, यसो पुरुषलाई पनि यसो पालो दिउँ न हजुर। हजुरहरू 51 मात्रै होइन।
ए हजुर, टाउको यता ल्याउनु हजुर।
आमालाई बधाई छ। पर्दैन पर्दैन, बाहिरबाट लगाइदियो हुन्छ।
ए हजुर, अलिक साइड लाग्नु, साइड लाग्नु। दुईटा हो, दुईटा हो, एउटा थानु र एउटा घाटगाउँको।
शीतल एग्रोभेटमा सर लिएर आउँदा अघि अघि
के शीतल।
भनेपछि मेरो फोटो राम्रोसँग आउनु।
सुरु हुँदा हुँदै आएन भने सुन्छ।